लेखाउला पिसिआरले एचआइभी देखाउला, चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
प्रस्तुत गीत 3 साता अघि इन्द्रेणी कार्यक्रममा गायिका बबिता बानिया ज्वेरी र पब्लिक स्पिकर रमेश प्रसाईले लाइभ दोहोरी मार्फत गाएका थिए। जनजिब्रोमा झुन्डिएको चौतारीको बर बोलको यो गीतको ओर्जिनल गायक भने विक्रम परियार हुन्।
पुग्छ झन्डा लिपुलेख सुस्तामा, फिर्ता हुन्छ यही हाम्रो पुस्तामा। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
स्याङ्जामा जन्मिएका विक्रमले दर्जन बढी गीतमा आफ्नो आवाज भरिसकेका छन्। चौतारीको बर बोलको गीतमा रमेश प्रसाईसँग लाइभ दोहोरी गाएर आएको केही दिनमा गायिका बबिता बानिया दुर्घटनामा परिन्। आफ्नो गीतमा यति मजाको दोहोरी खेल्ने गायिका जेरी दुर्घटनामा परेको सुनेपछि गायक विक्रम दुखी भए। उनले गीतबाटै जेरीको स्वास्थ्य लाभको कामना पनि गरे।
मन लाग्या छ भेट्नलाई जाउँ जाउँ, छिट्टै निको भएको सुन्न पाऊँ। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यता रमेश प्रसाईको गाउने कला देखेर विक्रम छक्कै परेका रहेछन्। आफूले गाएको गीतलाई लाइभ दोहोरीमा यति मजाले स्वर भरेको देख्दा रमेशको प्रशंसा नगरिरहन सकेनन् विक्रम। रमेशलाई राष्ट्रको नायकको संज्ञा दिए गायक विक्रमले, त्यो पनि गीत मार्फत।
रमेशजी त राष्ट्रको नायक हो, साह्रै राम्रो गीत गाउने गायक हो। चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
रमेश र जेरीको बारे अरू थप के भने त विक्रमले? पुरा भिडियो हेर्नुहोस् र उनको कलाको सम्मान स्वरूप एक लाइक र एक सेयर गर्न भने नभुल्नुहोला।
हाम्रो रमेश सर एउटा यस्तो नाम, यस्तो एउटा यति धेरै बौद्धिक मान्छे, यति ट्यालेन्टेड मान्छे, मसँग त शब्दै छैन उहाँको विषयमा बोल्नको लागि।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज कुराकानीका लागि मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा विगत आधा दशकदेखि उहाँ क्रियाशील हुनुहुन्छ, यानि कि 4-5 वर्ष उहाँको यो क्षेत्रमा सक्रियता रहेको छ। र केही समय पहिले यानि कि 3 साता अगाडि उहाँको एउटा चर्चित गीत चौतारीको वर भन्ने गीत चर्चित कार्यक्रम इन्द्रेणीमा रमेश प्रसाई र बबिता बानिया जेरीजीले लाइभ गाउनुभयो र उक्त कार्यक्रममा प्रसारण भएको त्यो गीतका टुक्काहरूलाई यति दर्शकले मन पराए कि त्यसको कुरै छोडौँ, 20 लाखभन्दा बढी पटक त दर्शकले हेरिसकेका छन्। र आज उनै गीतका ओरिजिनल सर्जकलाई म प्रस्तुत गर्दैछु। यो गीतमा आवाज भने गायक भने विक्रम परियार हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ विक्रमजी।
धेरै धेरै धन्यवाद छ। यो फिल्मी कुरा हेरेर बस्ने नेपाली लोकगीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण मनहरूप्रति मेरो तर्फबाट साङ्गीतिक नमन छ र दसैँको अग्रिम शुभकामना पनि। सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ विक्रमजी। अब दसैँ पनि आउँदैछ, दसैँमा हामी एकछिनपछि प्रवेश गरौँला। 4-5 वर्षको अवधिमा तपाईँले गाएका गीतहरू यति चर्चाको शिखरमा छन्, कसरी लिनुहुन्छ यो बिचको पिरियडमा जे जति गीतका अफर आए, जे जति गीतमा आफ्नो आवाज भर्न पाउनुभयो, यो बिचको पिरियडलाई कसरी लिनुहुन्छ?
एउटा मैले देखेको एउटा सपना, जिन्दगीमा एउटा गायक बन्छु भन्ने एउटा सपना बिस्तारै बिस्तारै कता कति पुरा भयो जस्तो महसुस गरेको छु र आफूले गरेका कामहरू राम्रो हुँदै गर्दाखेरि, अब दर्शक श्रोताहरूले रुचाइदिँदै गर्दाखेरि, मन पराउँदै गर्दाखेरि खुसी पनि छु।
तपाईँलाई त अब धेरैजसो विक्रम परियार भन्न साथ चौतारीको वर भन्ने गीतले चिन्दछन्, अरू गीतहरू पनि होलान्, यसो नाम लिनुहोस् न।
चौतारीको वरभन्दा केही अगाडि मैले केही एकाध गीतहरू गरेको छु। त्यसमध्ये एउटा गुन्द्रुक मिठो सागको गीत जो नेपाली लोकदोहोरीमा रुचाइदिनु भयो। त्यस पछाडि चौतारीको वरपछि आधा माया झन्डै 2 महिना जति भयो त्यो गीत बजाएर आएको। हाम्रो दिलीप रायमाझी दाइले अभिनय गर्नुभएको छ त्यो गीतमा, हाम्रो बसन्त थापा दाइको सङ्गीत हो।
प्रहलाद सुवेदी दाइले शब्द लेख्नु भएको छ। र पछिल्लो एउटा मैले एउटा सेन्टिमेन्टल गीत गाएको छु, बाँचेको छु धन्न, आदरणीय शिव सुवेदी दाइले नेपाली लोकदोहोरीमा एउटा राम्रो एउटा नाम शिव सुवेदी दाइले बनाएको गीत मैले गाएको छु हाम्रो समीक्षा बहिनीसँग, जसमा हाम्रो आशा खड्का र अनि गौरव पहाडीको अभिनय गर्नुभएको छ। युट्युबमा सबैले रुचाइदिनु भएको छ, धेरै टिकटक पनि गर्नुभएको छ त्यो गीतमा।
तपाईँको सबभन्दा बढी चलेको त चौतारीको बर नै होला होइन?
हजुर हजुर एकदम।
अब यो गीत जनजीवनमा यति झुन्डिएको छ, पार्टी समारोहहरूमा पनि बजेको देखिन्छ। अहिले त अब हिन्दी गीतमा डान्स भन्दा नि नेपाली लोकगीतमा डान्स गर्न थालेका छन् विवाह पार्टी समारोहतिर के। त्यो हुँदाखेरि हामीलाई पनि खुसी लाग्छ, लोकसङ्गीतको यसरी चर्चा हुनु राम्रो पनि हो। तपाईँले चाहिँ इन्द्रेणी कार्यक्रममा रमेश प्रसाई र हाम्रो बबिता बानिया जेरीजीले आफ्नो गीत त्यसरी लाइभ दोहोरीमा गाएको हेर्नुभयो कि हेर्नुभएन त्यो कार्यक्रम?
हेरेँ मैले। पछिल्लो क्रममा आएको त्यो लाइभ दोहोरी इन्द्रेणी यसै पनि एउटा चर्चित सो होइन, दोहोरीको लागि एकदम धेरै राम्रो सो, सबैले रुचाइदिनु भएको, देश तथा दुनियाँमा रुचाइदिनु भएको हाम्रो आदरणीय कृष्ण कणेल दाइले चलाउनु भएको छ त्यो कार्यक्रम। दाइले धेरै राम्रो गर्नुभएको छ नेपाली गीत सङ्गीतको लागि, स्पेसली नेपाली लोकदोहोरीको लागि धेरै राम्रो गर्नुभएको छ दाइले। त्यो गीत चौतारीको बर आफ्नो गीत त्यति ठुलो एउटा नेपाली लोकदोहोरीको एउटा राम्रो नाम हाम्रो जेरी दिदीले गाएको, अनि रमेश प्रसाई उहाँको आवाजको, उहाँको बुलन्द आवाज, राष्ट्रभक्तिका ती शब्दहरूले मलाई सधैँभरि, मलाई मात्रै नभएर हामी सम्पूर्ण नेपालीलाई छोएको एउटा नाम रमेश प्रसाई उहाँले गाइदिनु भयो त्यो गीत, दोहोरी गाइदिनु भयो त्यो गीत हाम्रो त्यो भाकामा। आफूलाई एकदम धेरै खुसी लाग्छ। र योभन्दा अगाडि पनि धेरै ठाउँमा मतलब विशेष गरी दोहोरी साँझमा र निकै धेरै ठुल्ठुलो कार्यक्रमहरूमा जो नेपाली लोकदोहोरी गाइन्छ त्यो ठाउँमा चाहिँ धेरै पटक गाइएको गीत चाहिँ चौतारीको बर हो सर।
विक्रमजीलाई चाहिँ यसरी लाइभ दोहोरी गाउन रुचि लाग्दैन कि कसो?
रुचि नलाग्नुभन्दा पनि कहिलेकाहीँ गाइरहेको पनि हुन्छु होइन, त्यति धेरै अब भन्नाले भर्खर भर्खर सुरुवात हुँदैछ नि त, त्यही कारणले गर्दाखेरि विशेष गरी दोहोरी भन्दा पनि अब गीतहरू नै गरौँ होइन, अब हाम्रो रेकर्डिङ गरौँ भन्ने मात्रै सोचमा त्यस्तो चाहिँ अलि बढी भनौँ न।
बबिता बानिया जेरीसँग यहाँको सम्बन्ध कस्तो छ?
एकदम राम्रो छ दिदी, आदरणीय दिदी, राम्रो एउटा दोहोरी गाउने दिदी, एउटा प्रत्यक्ष दोहोरीबाट असाध्यै ठुलो नाम कमाएको एउटा नाम जेरी, के भने नामै काफी छ, चिन्छु एकदम नजिकबाट दिदीलाई।
र त्यो समय उहाँहरूले तुनामुना जसरी बुन्नुभयो नि टुक्का, यहाँलाई चाहिँ कतिको मजा लाग्यो? त्यो चाहिँ अलिकति प्रेमसँग पनि रिलेटेड, पछि गएर राष्ट्रियतासँग पनि रिलेटेड थियो।
वास्तवमा दोहोरीको मजै त्यही हो होइन, सुन्दै गर्दाखेरि एकाएक फटाफट के भन्छ के भन्छ भन्दा भन्दै होइन, त्यो एउटा राम्रो शब्द बनाएर दिल छुने तरिकाले माया प्रेमको, र अझै विशेष गरी हाम्रो रमेश प्रसाई सरले राष्ट्रभक्तिका धेरै गीतहरू गाउनु भएको छ, मतलब त्यो दोहोरीमा चाहिँ मात्र नभएर अन्य गीतहरूमा पनि धेरै राष्ट्रभक्तिका शब्दहरू गीतसँग जोड्नु भएको छ, शब्द टुक्का जोड्नु भएको छ होइन। धेरै मजा लाग्छ, खुसी लाग्यो त्यो गीत हेरेर पनि।
अब यो गीतको प्रसङ्ग ल्याइरहँदाखेरि उक्त इन्द्रेणी कार्यक्रममा लाइभ दोहोरी गाएर आएको एक हप्तापछि जसो उहाँ जेरीजी दुर्घटनामा पर्नुभयो, यो कुरा यहाँलाई थाहा छ कि छैन?
अहिले हजुरले भनेपछि अझ राम्रोसँग थाहा भयो। दुर्घटनामा भन्ने केही कुरा सुनेको थिएँ तर यति ठुलो होला जस्तो त मलाई लागेको थिएन। साह्रै दुःख लाग्यो दिदीलाई सम्झिँदै, छिटो निको होस् दिदीलाई होइन, एउटा राम्रो दोहोरी गायिका छिटो निको भएर फेरि दोहोरी सुन्न पाइयोस् होइन, दिदीलाई छिटै निको होस्, स्वास्थ्य लाभको धेरै धेरै कामना गर्छु म दिदीलाई।
अब विक्रमजी तपाईँ त गायक पनि हो, त्यो भएको हिसाबले जेरीजीको स्वास्थ्य लाभको कामना, उहाँ अहिले अलिकति अस्वस्थ हुनुहुन्छ, आँखामा उहाँको चोट लागेको छ र उहाँको चाहिँ टाउकोमा ब्लड जमेका कारण कपाल अथवा भनौँ केस मुन्डन पनि गर्नु पर्यो, काट्नु पर्यो होइन। त्यो भएको हिसाबले अलिकति रेस्ट टाइममा उहाँ बसिरहनु भएको छ। तपाईँको आफ्नै गीत चौतारीको वर, जहाँ जेरीजी र रमेशजीले दोहोरी गाउनु भएको थियो, त्यही भाकामा होइन तपाईँको आफ्नो ओर्जिनल गायकलाई प्रस्तुत गर्दै गर्दा यसमा जेरीजीलाई स्वास्थ्य लाभको कामना गर्दै थोरै टुक्का प्रस्तुत गर्न सकिएला अहिले?
एकदम। दिदीलाई विशेष गरी छिटो निको भइदियोस्, स्वास्थ्य लाभको कामना सँगसँगै दुःख छ होइन, दुखेसो छ, छिटै निको भइदियोस्, छिटो सन्चो भइदियोस्। एउटा एक टुक्का मेरै गीत चौतारीको बर, जसमा हाम्रो बसन्त थापा दाइले सङ्गीत गर्नुभएको छ, नकुल ढकाल दाइको शब्द मैले अनि हाम्रो सुमित्रा तामाङजीले गाउनुभएको छ। युट्युबमा झन्डै 1 करोड 82 लाखभन्दा बेसी दर्शक श्रोताहरूले निहालिदिनु भएको छ। दिदीलाई सम्झिँदै केही कुरा एक शब्द दोहोरी गाउने अनुमति चाहन्छु। मन लाग्या छ भेट्नलाई जाउँ जाउँ, छिट्टै निको भएको सुन्न पाऊँ, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
वाउ, निकै राम्रो। आवाजमा त जादु नै छ हौ तपाईँको। अहिले ठ्याक्कै कतिवटा पुगे तपाईँले स्वर भरेका गीतहरू?
झन्डै एक दर्जन जति भयो होला। मैले सकेसम्म राम्रा सृजनाहरू गाउँ, राम्रा सृजना गरौँ भन्ने सोच बनाइरहेको कारणले गर्दा थोरै गाएको छु र केही सुन्दै गर्दाखेरि राम्रो भइदियो हुन्थ्यो र पछाडि फर्केर आफूले हेर्दै गर्दा पनि नेपाली गीत सङ्गीतमा पछाडि फर्केर मैले हेर्दै गर्दा भोलि कालान्तरमा मैले त्यो कुरालाई हेर्दै गर्दाखेरि पनि ठिकै गरेको रहेछु भन्ने एउटा महसुस होस् भनेर थोरै र केही राम्रा गर्ने प्रयास गरेको छु।
अब जेरीजीलाई यसरी हामीले स्वास्थ्य लाभ गीत मार्फतै गरिरहँदाखेरि रमेशजीलाई किन छुटाउनु? रमेशजीले पनि दोहोरी टुकामा चौतारीको बरमा यति रमाइलो बनाउनु भयो माहौल कि होइन, धेरै दर्शकहरूले त्यो दोहोरी रुचाए पनि उहाँको लागि पनि तपाईँकै चौतारीको बर मार्फत केही भनिदिने हो कि?
ओके, हाम्रो रमेश सर एउटा यस्तो नाम, यस्तो एउटा यति धेरै बौद्धिक मान्छे, यति ट्यालेन्टेड मान्छे, मसँग त शब्दै छैन उहाँको विषयमा बोल्नको लागि। उहाँले मेरो गीतमा मतलब चौतारीको बरमा मैले गाएको गीतमा दोहोरी गाइदिनु भयो, मेरो लागि एउटा खुसीको कुरा पनि हो यो होइन। र देशले दुनियाँले चिनेको एउटा नाम रमेश प्रसाई सरलाई डेडिकेट गर्दै होइन एउटा गीत गाउँ। रमेशजी त राष्ट्रको नायक हो, साह्रै राम्रो गीत गाउने गायक हो, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, राष्ट्रको नायक हो, साह्रै राम्रो गीत गाउने गायक हो, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। Thank you sir.
वाह, निकै राम्रो, निकै राम्रो। र पछिल्लो रिलिज गीत तपाईँको अहिले रेस्पोन्स कस्तो आइरहेछ? चौतारीको बर त 1 करोड 82 लाख तपाईँ आफैले भनिहाल्नुभयो। पछिल्लो रिलिज गीत कति पुगे, रेस्पोन्स के आछ?
एकदम धेरै राम्रो। विशेष गरी एउटा सेन्टिमेन्टल धारको एउटा पहिलो गीत गाएको थिएँ मैले, दुईवटा गीत गाएको छु यो बिचमा, एउटा बाँचेको छु धन्न पछिल्लो गीत जसमा हाम्रो गौरव पहाडी र आशा खड्काको अभिनय मैले अनि हाम्रो समीक्षा अधिकारी बहिनीले गाउनु भएको छ। त्यो गीत असाध्यै राम्रो भएको छ, धेरै टिकटक पनि गर्नुभएको छ। एउटा ओके, हाम्रो शिव सुवेदी दाईले शब्द सङ्गीत गर्नुभएको छ।
एक टुक्का जाओस् न त यो गीत।
असाध्यै एउटा ठुलो एउटा ब्रान्ड नेम नेपाली लोकगीत सङ्गीतको शिव सुवेदी दाईले शब्द सङ्गीत गर्नुभएको छ। मैले गाएको एक टुक्का। सँगै जिउने भनेको खै त, कसो गरी बाँचौँ र एक्लै त, छोडेर गइहाल्यौ बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
वाउ, कति तानेर पनि है कति मिठो गाउनुहुन्छ तपाईँले त। अब यो त तान्नु पनि पर्छ नि आवाज होइन, यो पश्चिमेली भाका पऱ्यो होइन।
हजुर हजुर।
यो गीतको रेस्पोन्स राम्रो छ। अनि अर्को गीत पनि भन्दै हुनुहुन्थ्यो, त्यो पनि थोरै सुनाउने?
ओके, हाम्रो बसन्त थापा दाईले सङ्गीत गर्नुभएको छ, चौतारीको बर उहाँले नै सङ्गीत गर्नुभएको, हाम्रो प्रहलाद सुवेदी दाईको शब्द छ। दिलीप रायमाझी दाईले अभिनय गर्नुभएको छ त्यो गीतमा। एक टुक्का त्यो गीत गाउँ। जुन जस्तो मुहार झलकै, मुहार झलकै, छोए मैले आँखाले अलकै, छोए मैले आँखाले अलकै, आधा मौरी घरैमा, आधा मौरी घरैमा, आधा बनाइमा, आधा माया देखाइदेऊ आधा मनाइमा, आधा माया देखाइदेऊ आधा मनाइमा।
निकै राम्रो। अब अन्तिममा जाँदा जाँदै विजयादशमी आउँदैछ, दर्शकहरू तपाईँका फ्यानहरूलाई कसरी शुभकामना दिनुहुन्छ?
दसैँ आउँदैछ, हाम्रो महान पर्व होइन, एउटा दसैँ। र विशेष गरी हुन त यो माहौल चाडभन्दा पनि बढी अलिक त्रास सन्तासको यो समय छ। कोरोनाको एउटा यो प्रभावले हामी मात्रै नभएर विश्वव्यापी सबैलाई एउटा यसको असर परेको छ।
जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, सबै आफन्तजनहरूसँग बचेर आफूसँग होइन आफ्नो ख्याल गरेर चाहिँ दसैँ मनाउनु होला। दसैँको धेरै धेरै शुभकामना छ। र मेरो आगामी गीतहरूलाई जसरी चौतारीको बर बाँचेको छु धन्न अनि मेरो आधा माया जसरी गीतहरूलाई माया गरिदिनु भएको छ त्यसै गरी सबैले माया गरिदिनु होला, सधैँभरि माया गरिदिनु होला। सधैँभरि यसरी नै गीत गाउनेछु, यहाँहरू सँगसँगै सधैँभरि साङ्गीतिक रूपमा जोडिनेछु, यही भन्न चाहन्छु।
विक्रमजी, यो कोरोनाको बिचमा पनि हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ र मूलत तपाईँको सिर्जनाले अहिले पछिल्लो समय एक प्रकारको चर्चा पाइरहँदाखेरि तपाईँलाई पनि तपाईँका कुरा सुनाउनुपर्छ दर्शक समक्ष भनेर तपाईँलाई यसरी जोड्यौँ। कुराकानी कस्तो लाग्यो?
एकदम धेरै खुसी लाग्यो। यति राम्रो च्यानल फिल्मी कुरासँग यसरी जोडिन पाएँ। तपाईँ लगायत यसरी मेरो आफ्ना केही गीतहरू र मेरो आफ्नो जिन्दगीका बारेमा, गीत सङ्गीतको बारेमा यसरी बोल्ने एउटा अवसर दिनुभयो। क्यामराम्यान सर, यहाँहरूलाई सबैलाई मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you so much sir.
र आगामी दिनमा पनि यहाँका उत्कृष्ट सिर्जनाहरू श्रोता दर्शकमाझ आइरहन्। म उत्कृष्ट सिर्जनाका लागि अल the best भन्न चाहन्छु।
Thank you so much sir, thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.